दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, केही सल्लाह सुझाव प्रतिक्रिया छाड्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, सत्तारूढ दुई दलका 8 जना नेता छलफलमा जुटेका छन्। निकै कडा एक्सन लिन सक्ने आकलन गरिएको छ। यसबारे विशेष रिपोर्ट छ। भिजिट भिसा प्रकरणका पीडितलाई गृहमन्त्रीले धम्की दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। आखिर कसले दिए त गृहमन्त्री रमेश लेखकले धम्की? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जेलमा रहेका दीपक मनानेको संसद पद पनि खारेज भएको छ। यसबारे विशेष रिपोर्ट छ। दुई बुँदे सहमतिले माओवादीलाई ब्याकफायर गराएको छ। माओवादी केन्द्रलाई कति घाटा लाग्यो त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दुर्गा प्रसाई बारे पनि ठुलो खबर आएको छ। केपी शर्मा ओली देउबाले आखिर के निर्णय गर्लान् त यसबारे पनि विशेष रिपोर्ट आएको छ। पुष्पकमल दाहाल प्रचण्डको के छ त रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सत्तारूढ दल दुई दलका 8 जना नेता यति बेला बालुवाटारमा छलफलमा गहन छलफल गरिरहेका छन्। सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका 8 जना शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित 8 जना नेताहरू छलफलमा रहेका हुन्। निजामती विधेयकमा समावेश कुलिङ पिरियड, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा अवरोधका साथै समसामयिक छलफलका लागि 8 जना नेता जुटेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा सहित उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, परराष्ट्र मन्त्री आजोना देउबा, गृहमन्त्री रमेश लेखक र ऊर्जामन्त्री दीपक खड्का सहभागी रहेका छन्। यस्तै नेकपा एमालेबाट भने प्रधानमन्त्री र उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेल सहभागी रहेका छन्। दर्शक महानुभावहरू, यति बेला यो बैठकबाट निकै ठुलो निष्कर्ष निकाल्न सक्ने आकलन गरिएको छ। दर्शकबिन, यता भने दुई बुँदे सहमतिले माओवादीलाई ब्याक फायर गराएको छ। हरिबोल गजुरेलले छलफल गरेर निर्णय लिएको भए पार्टीभित्र कन्फ्युज हुँदैन थियो भन्दै आक्रोश पोखेका छन्। भिजिट भिसा प्रकरणमा माओवादी सहित विपक्षी दलको दुईवटा बटम लाइन थियो, गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन। यही मुद्दालाई लिएर जेठ 13 गतेदेखि निरन्तर माओवादीको नेतृत्वमा विपक्षीले सदन अवरोध गरिरहेका थिए। विपक्षीको सदन अवरोधका बावजुद प्रधानमन्त्री र नेपाली काङ्ग्रेस नेतृत्वले कर्मचारीको गल्तीको भागीदार गृहमन्त्रीलाई बनाउन नहुने अडान लिएका हुन्। उपसभापति पूर्णबहादुर खड्का, ज्ञानेन्द्र बहादुर कार्की र प्रमुख सचेतक श्याम कुमार घिमिरेले सदनको अवरोध हटाउन माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीसँग बेग्ला बेग्लै छलफलमा जुटे। खड्काको नेतृत्वमा काङ्ग्रेसले प्रचण्डलाई पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठ समेत पुर्यायो। प्रचण्ड बुढा नीलकण्ठ पुगेर देउवासँग वार्ताको बाटो खुलेपछि गृहमन्त्रीको राजीनामाबाट एकाएक ब्याक भएर दुई बुँदे सहमतिका लागि राजी भएका हुन्। माओवादीको तर्फबाट प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेको सहमतिमा न गृहमन्त्रीको राजीनामा उल्लेख छ न त उच्चस्तरीय छानबिन समिति नै छ। यद्यपि छानबिन समितिको प्रतिबद्धता एक महिनाभित्र गठन गर्ने गृहमन्त्री रमेश लेखकले मौखिक वचन नै दिएका छन्। प्रचण्ड त्यसैमा सहमत भएपछि यति बेला दर्शक महानुभावहरू माओवादीलाई ब्याकफायर भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक्लाएर माओवादी केन्द्रले समिति सहमति गरेपछि सदन खोलियो। चौथो ठुलो दल राजसपाको नाराबाजी र पाँचौं दल राप्रपाको बहिष्कार बीच सदनको कारबाही अगाडि बढेको छ। रासपालाई बाइपास गरेर माओवादीले सरकारसँग गरेको दुई बुँदे सहमतिले उसैलाई ब्याकफायर भएको छ। यो सहमतिप्रति माओवादीका नेता कार्यकर्ता पनि सन्तुष्ट सुनिएका छैनन्। अहिले सामाजिक सञ्जालमा पनि प्रचण्डले चिसै पानीले नुहाएको भन्दै टिप्पणी भइरहेको छ। यसैबीच कतिपयले प्रचण्डले यो प्रकरणसँग उपाध्यक्ष अग्निप्रसाद सापकोटाको मुद्दा साटफेट गरेको समेत आरोप लगाएका छन्। तर प्रचण्डले संविधानको रक्षार्थ सहमति गरेको भन्दै थुमथुमाउने प्रयास भइराखेको छ। प्रचण्डले शनिबार झापा पुगेर आकाशै खसे जस्तो नगर्न भन्दै विरोधीहरूलाई जवाब फर्काएका थिए। दर्शक महानुभावहरू, उनले यो समस्या अहिलेको मात्रै नभएर 2064 सालदेखिकै विषयमा छानबिन र नीतिगत सुधार गर्नुपर्ने औँलाएका समेत छन्। दर्शक महानुभावहरू, यता सरकारमा रहेका पार्टीहरूसँग दुई बुँदे सम्झौता भएर सांसद खुलेको हो। पार्टीमा छलफल गरेर एउटा निष्कर्षमा नपुगी केही भन्न सकिँदैन भन्दै नारायणकाजी श्रेष्ठहरू पनि सुनेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन यसैबीच यता जेलमा रहेका दीपक मनाङको सांसद पद पनि खारेज भएको छ। गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङे राजीव गुरुङ सांसद पदबाट पदमुक्त भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले फौजदारी अभियोगमा दोषी ठहर भई अन्तिम फैसला भइरहेको भन्दै उनलाई सांसद पदबाट पदमुक्त गर्ने निर्णय गरिएको हो। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको नेतृत्वमा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद भुयाल र कुमार चुडाल रहेको संवैधानिक इजलासले मंगलबार मनाङेको पद बदर गरिदिएको निर्णय सुनाएको छ। यससँगै गण्डकी प्रदेशसभा सदस्यको हैसियतमा रहेका दीपक मनाङेको पद तत्काल प्रभावबाट खारेज भएको छ। दर्शक महानुभावहरू, मनाङे 2079 को प्रदेशसभा चुनावकै बेला अयोग्य रहेको निष्कर्ष सर्वोच्च अदालतले निकालेको छ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले मनाङेको 5 वर्ष कैदको हिसाब गरेर बुधबारदेखि नै सांसद पद खारेज गरिदिने निर्णय लिएको हो। दर्शक महानुभावहरू, यता एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्णबहादुर गगन थापा र आर्जु देउबा राणालाई लिएर केपी शर्मा ओली भेट्न बालुवाटार गएपछि देउबा यति बेला राजनीतिक विरुद्ध रङ्गिएको छ। तर ओली र देउबाबीच छलफलमा प्रचण्ड अनुपस्थित भएपछि दर्शक महानुभावहरू, यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। समसामयिक राजनीतिक विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा बीच भेटवार्ता भएको हो। प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल हुने भनिए तापनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उपत्यका बाहिर भएकाले प्रधानमन्त्री र देउबा मात्रै छलफलमा जुटेका हुन्। बालुवाटारमा उनीहरूबीच छलफल जारी छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जारी अवरोध समसामयिक गतिविधि लगायतका विषयमा छलफल चलिरहेको हो। आखिर पूर्णबहादुर गगन थापा र आर्जु राणा देउबालाई देउबाले किन लगेर भेट्न गए त? केपी शर्मा ओली निवास यसबारे पनि दर्शक महानुभावहरू निकै ठुलो हङ्गामा मचिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा दलका नेताहरू लिएर प्रधानमन्त्री केपी शर्मा ओली भेट्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेपछि यति बेला गगन कुमार थापाले दर्शक महानुभावहरू निकै ठुलो खुलासो गर्न लागेको बुझिएको छ। देउबासहित पार्टी उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, परराष्ट्र मन्त्री आर्जु राणा देउबा र गृहमन्त्री रमेश लेखक ओलीसँग छलफल गरिरहेका हुन्। एमालेको तर्फबाट प्रधानमन्त्री ओलीसँगै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल पनि सहभागी रहेको बताइएको छ। यो बैठकमा बाट दर्शक महानुभावहरू बोल्ड डिसिजन हुन सक्ने बताइएको छ। दर्शक पनि यसैबीच अब फेरि नेपालले आफूमाथि ऋण थप्ने भएको हो। विश्व बैङ्कसँग थप 50 अर्ब 51 करोड ऋण सरकारले ल्याउने भएको छ। ओली सरकारले विश्व बैङ्कबाट थप 50 अर्ब 51 करोड सहुलियत ऋण लिने भएको छ। बुधबार मन्त्रीपरिषदका निर्णय सार्वजनिक गर्दै यो सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यस्तो जानकारी दिएका हुन्। यसैबीच उनका अनुसार विश्व बैङ्कबाट प्राप्त हुने 20 अर्ब 79 करोड सहुलियत ऋण पुल सुधार तथा मर्मत कार्यक्रममा खर्च हुनेछ, जुन तेस्रो चरणको कार्यक्रम हो। सँगै विश्व बैङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थासँग रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताएका छन्। दर्शक महानुभावहरू, एकपछि अर्को गर्दै नेपाललाई आखिर किन ऋण, नेपालमा विकास भएको छ त भन्ने प्रश्नहरू पनि उठेका छन्। यसबारे तपाईँहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्नेहरूको दिमाग हल्लिने खबर आएको छ। नगर प्रहरी प्रमुख राजीनाथ पाण्डेलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अदालतले आदेश दिएको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्ने निर्णयको कार्यान्वयन नगर्न आदेश दिएको छ। बुधबार न्यायाधीश ऋषि राज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेलाई निलम्बन गर्ने आदेश कार्यान्वयन नगर्न आदेश दिएको हो। 2082 जेठ 20 गतेको निलम्बन गरिएको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राखी निवेदकलाई निजको पदमा रही काम काज गर्न दिलाउनु भनी उच्च अदालत नियमावली नियम 42(1) बमोजिम विपक्षीहरूको नाउँमा अन्तरिम आदेश जारी गरी दिएको छ। आदेशमा उल्लेख गरिएको छ। अदालतमा महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई रहेको कुरालाई नगर प्रमुख पाण्डेले इन्कार नगरेको भन्दै सुविधा र सन्तुलनको दृष्टिकोणमा जाँचबुझ समितिको काम कारबाही अगाडि बढाउन उनलाई निलम्बन गर्नुपर्ने अवस्था नरहेको आदेशमा उल्लेख गरिएको छ। राजुनाथ पाण्डेले आफूलाई निलम्बन गरेको भन्दै जेठ 25 गते नै पाटनमा रिट दायर गरेका थिए। उनले दायर गरेको रिटमा दुवै पक्षलाई छलफल गर्न उच्च अदालत पाटनले बुधबार बोलाएको हो। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई नेकपा एमाले एक्लाउन खोजेपछि उनलाई निलम्बन गरिएको थियो। दर्शक महानुभावहरू, अन्तत यति बेला झड्का केपी शर्मा ओलीसम्म नै पुगेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको अभिव्यक्तिको खण्डन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकको अभिव्यक्तिको खण्डन गरेको हो। यसअघि संसदमा बोल्ने क्रममा गृहमन्त्री रमेश लेखकले रासपाको पार्टी कार्यालय नक्कली पीडित खडा गर्ने थलो बनिरहेको बताएका थिए। त्यसको खण्डनमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई विषयान्तर गर्न तथा सांसदको रोस्टमबाट नै गृहमन्त्रीले पीडितहरूलाई दिएको धम्कीको नियोजित श्रृङ्खला समेत मागेको छ। उनले रासपाले गत जेठ 24 गते भिजिट भिसा र मानव तस्करीसँग सम्बन्धित प्रकरणको कारण ठगिएको कोही हुनुहुन्छ भने प्रमाणसहित सम्पर्कमा आउनुहोस् भनेर आह्वान गरेको प्रवक्ता झाले बताए। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा धेरै पीडित नेपाली नागरिक सम्पर्कमा आउनुभयो। भिजिट भिसाको दुरुपयोग मार्फत मानव तस्करी जस्तो सङ्गठित अपराध विकराल समस्या हो उनले भनेका छन्। उनले विगत 18 वर्ष यता गृहमन्त्रीको छानबिनको माग समेत गरेका छन्। विगत 18 वर्ष र 14 गृहमन्त्री सबैको छानबिन गरौँ भनेका छौँ।